So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। मुखमा चुइगम देखिराख्नु होला, भर्खर खाएको है, फेरि हिजो देखेको खाएर सुतेछ भित्तामा टाँसेर राखेको छ भन्ठान्नु होला। त्यस्तो चाहिँ होइन। उठिसकेमा उठेर टक्क फ्रेस भएँ। फ्रेस हुन थालिसकेँ गाइज। म आजकल चाँडो उठ्न थालिसकेँ। 6वटा अलार्म बढिसकेको छ मेरो। अलार्म बजाए बजाएछ, उठ्नलाई एकदम रेडी हुने क्या। अब 5 मिनट सुत्नु पाए नि हुन्थ्यो जस्तो चाहिँ लाग्छ, तर अलार्म बजिसकेपछि जुरुक्क उठ्ने हिँडिहाल्ने त्यस्तो भइसक्यो है। यस्तो छ बाहिरको माहौल। यतातिर चाहिँ यो गाउँ साइड हो। आज चाहिँ घाम लागेको छैन, यस्तो छ माहौल। यो चाहिँ गाउँ साइड, अलिकति गाउँ छ। यतातिर चाहिँ यस्तो भइरहेछ ल। आमामामा, यतातिर चाहिँ नाइस छ, उतापट्टि चाहिँ जे होस् ठिकै छ। यो चाहिँ सहर, यतातिरको चाहिँ सिटी, उतातिरको चाहिँ गाउँ। त्यता पनि अब बन्दैछ, बिस्तारै बन्दै होला। यतातिर बनिसक्यो, उतापट्टि बन्दै होला गाइस। अब जानुपर्ने हुन्छ सिधै काममा। ल गाइस, आज चाहिँ राम्रै छ, लुक्ने मौका पाएको छु। 5 मिनट चाहिँ यहाँ मजाले लुकेर बसेर काम छलेर काममा जानुपर्ने हुन्छ। काममा आएर काम गर्दा गर्दा गिद्दी भइसक्यो। यस्तै यहाँ यस्तो कोप्चो छ, टक्कै यहाँ चाहिँ लुक्ने एकछिन बस्ने। के गर्नु त अब सबैले त्यस्तै गर्छन्, अब म पनि त्यस्तै गर्ने। यो बानी के सबैको बानी लगाएर एउटै भएको, के गर्नु अब यस्तै हो। गाइस, यो गाडीमा टिकटिक देख्नुभयो होला नि, टिकटिक अलिअलि यसो पानी परे जस्तो। यो चाहिँ पानी परे जस्तो होइन, पानी परिदिरहेको क्या आज। आम्मा छिट्टायो के, पानी छिट्टायो। यस्तो खुसी लाग्यो गाइस यार, यस्तो खुसी लाग्यो पानी परेर यार। आमा कति दिन कति वर्षपछि देख्नु पाए जस्तो भइरहेछ भने मलाई। ल आमा छिटैरहेछ, अब के हुन्छ हेरौँ। झमझम परेदेखि त वाह यस्तो मजा आउँथ्यो यार। ल त गाइस, आजको अब लास्ट अर्डर चाहिँ यही भयो है। झारे अर्डर छ, ए राम्रो अर्डर छ, झारे नराम्रो भन्नु हुँदैन, राम्रो अर्डर छ गाइस। टक्क यो अर्डर दिएर पैसा सैसा कमाइएन भएन, आजलाई यस्तै भयो। अब भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ अब हेर्दै जानुपर्ने हुन्छ। जति हेऱ्यो त्यति देखिन्छ, त्यति थाहा हुन्छ है। त्यो भएको कारणले चाहिँ आज यस्तै यस्तै हुनुभयो। पानी पनि आउला भन्दा नै आउँदै आएन, पानी आउँदै आएन। यो एउटा लास्ट एउटा अर्डर दिएर निस्किनु पर्ने हुन्छ सिधै रुमको लागि है त गाइस। ल यस्तो किसिमको छ यो ठाउँ चाहिँ, पोच्याप्रो छ, पोच्याप्रो। ल गाइस, रुम पनि आइपुग्यो। आज चाहिँ बाहिर जाने कि नजाने म कन्फ्युज भइरहेको छु, के हुन्छ हेरौँ, झ्याउ लागिरहेको छ। ल हेर्नु न गाइस, यसलाई माया चाहियो कि, हेर्नु न ल, यसलाई माया चाहियो। अब खानेकुरा चाहियो हो कि माया चाहियो हो, के चाहियो हो चाहिँ मलाई थाहा भएन है। तर क्युट चाहिँ क्युट छ यो कालो बिरालो। हाम्रोतिर चाहिँ रिस गर्छन् यसलाई, कालो बिरालोलाई डराउँछन् पनि, तर यसलाई माया चाहियो कि। हेर्नु न, म यहाँ जहाँ गएँ त्यहीँ आउँछ क्या त्यो। ल ल, मैले बोलाएको पनि छैन, केही पनि छैन, दरालिँदै दरालिँदै म जहाँ गएँ त्यहीँ आउँछ। हेर्नु है त, ल पख्नु है। ल अब म अलिकति परसम्म गएँ भनेदेखि यसलाई आशै मर्छ के, मैले केही दिन्न, मैले केही होइन केयर गर्दिनँ भन्ने आशै मर्छ, अनि आउनै छोड्छ के। हेर्नु है त, ल हेर। बिरालो छुन नि डर लाग्छ क्या गाइस यहाँतिर चाहिँ मलाई। यिनीहरू त धेरै बाहिर हुन्छन्, अब हाम्रो जस्तो त गाउँघरतिर त अब धेरै फोहोर पनि हुँदैन त्यस्तो धेरै होइन, फोहोरतिर गएर बस्दैन बस्दैन। यहाँ चाहिँ अब मान्छेहरूले त खानेकुराहरू फोहोरहरू सबै बाहिर दिन्छ, अनि केही न केही एउटा रोगहरू बोकेर बसेको हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। हुन त अब केही नै हुँदैन होला, के हो कस्तो हो चाहिँ थाहा भएन, तर यसरी बाहिर बसिरहेको जनावरहरूलाई हत्तै छोइहाल्नु चाहिँ राम्रो चाहिँ होइन। तर मैले छोइहालेँ चाहिँ मलाई चाहिँ राम्रो लाग्छ। बिरालो चाहिँ मलाई सबसे फेभरेट लाग्छ, बिरालो र कुकुर मनपर्छ धेरै है। त्यो भएको कारणले मैले चाहिँ यसो सुमसुमाइदिएँ, धेरै चलाउनु भन्दा नि अलिअलि यसो गऱ्यो भनेदेखि जे होस् तिनीहरू नि खुसी हुन्छ, आफू पनि खुसी हुन्छ। ल हेर्नु त गाई, झट्ट हेर्दाखेरि यो थुङ्गे फुल हो नि होइन, हाम्रोतिर हुने थुङ्गे फुल हो नि यो। ए ल हेर्नु त, तर यसको बोटहरू हेर्नु त, यो यसकै बोट हो होइन, तर यस्तो थुङ्गे फुलको जस्तो छैन यो। विकासे कस्तो खालको फुल हो त यो, हेर्नु त नाइस छ नि, तर झन् चाहिँ, तर बोट चाहिँ थुङ्गे फुलको होइन, फल्न चाहिँ थुङ्गे फुल फलेको छ, बोट चाहिँ अर्कै के को हो, फुल्न चाहिँ थुङ्गे फुल फुलेको छ। देख्नुभयो त गाइज, दुवै अनेक थरी गरेको छ क्या, अनेक थरी के के हो के के हो। हेर्नु एउटै फुल छ, यो फुल हाम्रोतिर हुने खालको यो फुलको नाम चाहिँ मलाई अलि थाहा भएन, तर यसको र यो फुलको पात सेम छ। अनेक थरी छ यार, अनेक थरी छ। म अचम्म पर्छु क्या, अचम्म लाग्ने कुराहरू छ क्या यो ठाउँमा त। एउटै सेम सेम बोटमा दुईवटा दुईवटा कलर भएको फुलहरू निकालिदिन्छ क्या विकास चाहिँ। नाइस लाग्यो तर है, अचम्म मान्नुपर्ने कुरा छ क्या यो चाहिँ। थुङ्गे फुल पनि छ र हाम्रोतिर हुने गोदावरी फुल छ नि, गोदावरी फुल पर्पलमा हालेर पर्पल कलर जस्तो बनाएर, पर्पल कलर बनाएर उम्रिया छ क्या। अचम्म छ, अचम्म पनि छ, अमेजिङ पनि छ। मलाई चाहिँ मन पऱ्यो यो। सेम छ फेरि बोर्ड चाहिँ। गाइज आज चाहिँ एक्सर्साइज गर्दा गर्दै बिचमा अलिकति मेरो शारीरिक समस्या भयो होइन, शरीरमा अलिकति गडबड भयो, टाउको दुख्न थाल्यो, भयङ्कर टाउको दुख्न थाल्यो। किन किन त्यो मलाई थाहै भएन। त्यस्तो भएको कारणले चाहिँ गाइज मैले अलिकति भिडियो बनाउन सकिनँ, एकदम हतार हतारले रुम फर्किनु पर्ने भयो है। के भयो के भयो एक्कासी टाउको दुख्न थाल्यो। अलिकति यो क्लाइमेट पनि त्यति राम्रो छ जस्तो लाग्दैन मलाई, यो वातावरण पनि अलिकति राम्रो छ जस्तो लाग्दैन है। त्यो भएको कारणले नि होला, अब धेरै बेर बाहिर बस्नुभन्दा रुममै गएर बसे राम्रो होला, उचित होला जस्तो लागेर म चाहिँ टक्क रुमपट्टि फर्केँ गाइस। म बसिनँ बाहिर धेरै बेर आज। ल त गाइस फाइनली रुम पनि आइपुगेँ है। आज चाहिँ अलिकति चाँडै सुतिहाल्नु पर्ने हुन्छ, म अलिकति उभिनै नसक्ने जस्तो भइरहेछ, कमजोर फिल भइरहेछ। के भयो के भयो म आफैलाई थाहा भएन। एक्कासी है काममा जान पनि नसकेला जस्तो भइरहेछ। ल गाइस हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अब जहिले एकनास हुँदैन है, मान्छेको शरीर हो, कहिले के हुन्छ कहिले के हुन्छ भन्नै सकिँदैन। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।